पागल हो, त्यही पनि तपाईँको छोरी रोशनीको।
छोरी को धुम्बलो?
चिनिन बाबा को धुम्बर हो यो?
के सपना हो यो?
Next day.
कस्तो सेक्सी सपना देखेको तिमीले।
किन सेक्सी सपना लाग्यो? गालामा भुत्ला भगाइमे एकदम डर लाग्दो सपना थियो।
भनिन्छ नि रावण देशको राजा बिहान पख देखेको सपना साँचो हुन्छ अरे।
अहिले हिजो सपनामा गुफाको सपना देखेको थियो तिमीले, खायौ त? तिमीलाई जाँठी
यसै गरी सधैँभरि माया गरेर राख है राजा।
भइहाल्छ नि जाँठी।
त्यो हाम्रो टेन्डरको फाइल त तुरा बुढोको छोरोले देवाले लगेछ।
त्यसको त्यत्रो हिम्मत हिँड केटा हो। एकछिन मभन्दा अगाडि हिँड्ने, पछाडि हिँड। देवा खै बाटो किन छिकिस? कम्पनीलाई परेको टेन्डरको फाइल त तुर्राको दुई थोपाले STOL stole गरेछस् त। थाहा छैन यो एरियामा कम्पनी खोल्दाखेरि देवालाई कमिसन दिनुपर्छ भनेर। जा तेरो बोससँग बोल। हेलो बोस। हजुर। ए त्यो फाइल राजालाई दिने? ओके ओके बोस। ल तेरो फाइल ल्या त। ल सुके जा फाइल ले।
राजा।
यो फाइल लगे बापत हामीलाई 15 लाख कमिसन दिनुपर्छ, बुझिस् ढुम्बले? मसँग कमिसन माग्ने तेरो हैसियत छैन तुरुवाको छोरो, बुझिस्? मम्मीले भन्नु। ए नरो देवा भने।
ए नर धम्मले।
ओइ कति राम्री च्वाक हो मैया, कता हो यति च्वाक भएर?
के भन्नुभयो तपाईँ त? रोशनी हो मेरो नाम।
ए तुर्राको छोरो, तैँले मेरो छम्मालाई बाटोमा हिँड्दा पनि छोडेन छैन? हेर्ने केटा हो, यसको छम्मारे यो रोशनी। केटा हो, मलाई त्यो रोशनी ढुम्बलेसँग एकदम चप्केर हिँडेको मलाई मन परेको छैन। अघि मैले त्यो जिस्काउँदा जिस्काउँदै ट्याक्कै त्यो बेलामा ढुम्बले फ्याट्ट आयो, मलाई एकदम रिस उठ्यो। त्यो बेला मैले यसलाई आर्के हान्थेन, हाने। अब त्यसलाई मैले 1.5 लाख हान्न मन लाग्यो। हिँड्जाम, त्यसलाई गएर 1.5 लाख हान्ने त्यसकै घर गएर हिँड्जाम। रोशनु ढोका खोल, म तिम्रो देवा। ढोका खोल।
Next day.
ओए त्यो त रोशनी होइन र?
हो
ए अँ यार, हो यार, ढोकै म देवालाई। हेलो देवा, रोशनी त एक्लै यहाँ त, के गर्ने हो?
के रे त्यो प्याकुलीलाई यहाँ घोत्रे करमा लिएर आइज।
हो ल ल।
मेरो बाटो किन छेकेको?
ओए केटा, यसलाई उठा। यो केटा।
यहाँ च्वाक हो।
ओए ना छिटो।
छोड मलाई, छोड मलाई, छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, छोड।
बचाऊ, छोड्दे मलाई, छोड्दे।
देवा, हामीले रोशनीलाई ल्यायौँ।
ठिक गरिस् धतुरेको दुई थोपाहरू।
मलाई थाहा थियो यो तेरै काम हो भन्ने।
ए ए ए, धेरै हल्ला नगर त, स्याउली बजार काइमै।
तैँले आफूलाई आफूलाई के ठान्छस् हँ?
भन्न त नहुने हो, तर म तुर्रा बुढोको छोरो हो, छोरो, बुझिस्? म तिमीलाई एकदम माया गर्छु रोशनी, I love you. मैले तिमीलाई भनेकै थिएँ, यदि म बाहेक कसैले तिम्रो यो सिउँदोमा सिन्दुर लाउन थाल्छ भने त्यसको हात काटेर रोस्ट बनाएर म यिनीहरूलाई, यो बौलाहरूलाई खुवाइदिन्छु, बुझ्यौ?
यसरी जबरजस्ती गरेको मायालाई त रन्डोपन भनिन्छ, जसलाई दुनियाँले घृणा गर्छ। माया त दुईतर्फी हुनुपर्छ, जसलाई दुनियाँले स्वीकारोस्।
माया त माया हो रोशनी, एकतर्फी होस् या दुईतर्फी, यो न त कहिले बदलिएको थियो न कहिले बदलिनेछ। तिमीले मलाई माया नगरेर के भयो त? म तिमीलाई एकदम माया गर्छु।
तैँले मसँग बदला लिँदैछस्, घरि आरके हो, घरि 1.5 लाख, आखिर के को लागि?
होइन रोशनी, होइन, मैले तिमीसँग बदला लिन खोजेको होइन, म तिमीलाई एकदम माया गर्छु। मलाई तिमी त्यो झुसिल पिरोसँग चप्केर हिँडेको मलाई मनै पर्दैन।
म तँलाई घृणा गर्छु, घृणा, जसले अरूको मर्म नबुझी सेक्सी लेडी भन्छ। त बोका होस्, सक्छस् भने मेरो राजालाई यहाँ बोला।
ए, त्यो धुम्बलेलाई यहाँ बोलाउने? रोक, म त्यसलाई भर्खरै फोन गर्छु। ओइ सुन धुम्बले, मैले तेरो रोशनीलाई यहाँ धोत्रे क्रममा लिएर आइसकेको छु। तैँले यदि आफ्नो रोशनीलाई जिउँदो देख्न चाहन्छस् भने छिटो यहाँ आइज, नभए मैले यहाँ बलात्कार गरेर के गरिसक्छु, बुझिस्? ल सुन्यौ रोशनी, मैले फोन गरिसकेँ तिम्रो धुम्बलेलाई। मलाई थाहा थियो धुम्बले त यहाँ स्योर आउँछस् भनेर, तर मलाई एकदम खुसी लागेको छ तेरो चम्चाहरू यहाँ नआएर।
तँलाई के लाग्यो म एक्लै आए जस्तो लाग्छु? हेर मेरो केटाहरू।
देवा, मलाई त हग्न चाहियो।
ए कहाँ गएको त, कहाँ गएको त? सेट, भागिहाल्यो नि यार मेरो एउटा चम्चे। केटा हो, ठोक यिनीहरूलाई। केटा हो, ठोक यसलाई। ओइ केटा हो, त्यो मरेछ क्या, हेर त। एक एकजना गरेर पठाने यार। आइज। साला गुच्चा खेल्ने उमेरमा तिमीहरूलाई दादागिरी गरिदिन्छ। धुम्बले, अब तेरो पालि।